संस्था सम्बन्धी ऐन 2073 को कन्टिन्यू परिच्छेद 5 बाट। परिच्छेद 5, इजाजत पत्र सम्बन्धी व्यवस्था। बैंक वा वित्तीय संस्था बाहेक अन्य कसैले बैंकिङ तथा वित्तीय कारोबार गर्न नपाउने। बैंक तथा वित्तीय संस्था बाहेक अन्य कसैले बैंकिङ तथा वित्तीय कारोबार गर्न नपाउने। दफा 34 बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त गर्ने बैंक वा वित्तीय संस्था बाहेक अन्य कसैले पनि यस ऐन बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न पाउने छैन। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र प्रदान गर्ने प्रयोजनका लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी इजाजत नीति तर्जुमा गरी लागू गर्नेछ। बैंक वा वित्तीय संस्थाको नाम प्रयोग। कसैले पनि राष्ट्र बैंकको स्वीकृति नलिई बैंकिङ तथा वित्तीय कारोबार गर्ने प्रयोजनका लागि बैंक वा वित्तीय संस्थाको नाम प्रयोग गर्नु हुँदैन। यस ऐनको दफा 49 बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र पाएको बैंक वा वित्तीय संस्था र नेपालमा शाखा कार्यालय खोल्ने विदेशी बैंक वा वित्तीय संस्था बाहेक अन्य कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले राष्ट्र बैंकबाट पूर्व स्वीकृति नलिई आफ्नो नामसँग बैंक, बैंकिङ, वित्त, वित्तीय वा अन्य यस्तै अर्थ आउने संकेत, विशेषण वा यस्तै किसिमको अर्थ लाग्ने शब्द प्रयोग गर्न पाउने छैन। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको संस्थाको हकमा उपदफा 2 मा उल्लेखित व्यवस्था लागू हुने छैन। माथि जे लेखे पनि तल भनेको केसमा चाहिँ लागू हुँदैन भनिरहेछ। प्रचलित कानून वा अन्तर्राष्ट्रिय सम्झौता वा प्रचलन बमोजिम स्थापित वा मान्यता प्राप्त कुनै संस्था प्रचलित कानून बमोजिम स्थापना भएको 6 महिनाभित्र बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्रका लागि निवेदन दिने कम्पनी। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत प्रचलित कानून बमोजिम वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त गरेको कुनै बैंक वा वित्तीय संस्थाले त्यस्तो कारोबार गर्न स्वीकृति प्राप्त गर्दाका बखत कायम रहेको नाम प्रयोग गरी वित्तीय कारोबार गर्न सक्नेछ। ख, ग तथा घ वर्गका वित्तीय संस्थाले क्रमशः विकास बैंक, वित्त कम्पनी तथा लघु वित्त वित्तीय संस्था भन्ने नाम प्रयोग गर्नुपर्नेछ। यो ऐन प्रारम्भ हुनुअघि लघु वित्त विकास कम्पनी भन्ने नाम प्रयोग गर्ने इजाजत पत्र प्राप्त संस्थाले यो ऐन प्रारम्भ भएपछि उपदफा 5 बमोजिम नाम प्रयोग गर्नुपर्नेछ। पहिला लघु वित्त विकास बैंक भन्ने नाम युज गरे पनि अहिले चाहिँ लघु वित्त वित्तीय संस्था भन्ने नाम युज गर्नु पर्यो। बैंक तथा वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त गर्ने निवेदन दिनुपर्ने, लाइसेन्सको लागि निवेदन दिनुपर्ने। यस ऐन बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न चाहने बैंक वा वित्तीय संस्थाले इजाजत पत्र प्राप्त गर्न राष्ट्र बैंकले तोकिदिएको दस्तुरसहित राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम निवेदनका साथ बैंक वा वित्तीय संस्थाले देहायका विवरण तथा कागजात समेत संलग्न गरेको हुनुपर्नेछ। बैंक वा वित्तीय संस्थाको प्रबन्धपत्र, नियमावली र प्रचलित कानून बमोजिम स्थापना भएको प्रमाणपत्रको प्रतिलिपि। बैंक वा वित्तीय संस्थाको प्रबन्धपत्र, नियमावली र प्रचलित कानून बमोजिमको स्थापना भएको प्रमाणपत्रको प्रतिलिपि। कारोबार सञ्चालन गर्न आवश्यक सबै पूर्वाधार तयार भएको कार्यालय भवनको विवरण वा भवन भाडामा लिने भए बहाल सम्बन्धी सम्झौताको प्रतिलिपि र भाडामा लिएको भवनको विवरणसहित बैंकिङ तथा वित्तीय सेवा सुविधा प्रदान गर्न सक्ने पर्याप्त आधार रहेको विवरण। संस्थापकले लिन कबुल गरेको सेयरको रकम चुक्ता भई राष्ट्र बैंकमा जम्मा गरेको प्रमाणित हुने कागज। बैंक वा वित्तीय संस्थाको कर्मचारी, सेवा, शर्त र सुविधा सम्बन्धी विनिमय, आर्थिक प्रशासन सम्बन्धी विनिमय र कर्जा अपलेखन सम्बन्धी विनिमय। कारोबार गर्ने मुख्य स्थान वा शाखाको स्थान यकिन भइसकेकोमा सोको ठेगाना। बैंकिङ तथा वित्तीय कारोबार गर्नका लागि राष्ट्र बैंकले तोकेका शर्तहरू पालन गर्ने कुराको मन्जुरी। बैंकिङ तथा वित्तीय कारोबार गर्नका लागि राष्ट्र बैंकले तोकेको शर्तहरू पालन गर्ने कुराको मन्जुरी। बैंक वा वित्तीय संस्थाको व्यावसायिक रणनीति र सञ्चालन गरिने कारोबारको प्रकृति, आन्तरिक नियन्त्रण र जोखिम व्यवस्थापन प्रक्रियासहितको सङ्गठनात्मक संरचनालाई समेट्ने गरी तयार पारिएको व्यावसायिक योजना।
बैंक वा वित्तीय संस्थाको सञ्चालन र पदाधिकारीको नामावली तथा यस ऐन बमोजिम सञ्चालक वा पदाधिकारी हुन योग्य रहेको विवरण। बैंकिङ वा वित्तीय कारोबार सञ्चालन गरुन्जेल राष्ट्र बैंकले समय समयमा तोकिदिए बमोजिमको न्यूनतम पुँजी कायम राख्ने प्रतिबद्धता। बैंक वा वित्तीय संस्थाले सम्भावित सबै जोखिमहरूको उपयुक्त ढङ्गबाट व्यवस्थापन गर्न आन्तरिक नियन्त्रण प्रणाली कायम गर्ने प्रतिबद्धता। राष्ट्र बैंकले समय समयमा तोकिदिएको अन्य विवरण तथा कागजात। कुनै विदेशी बैंक वा वित्तीय संस्थाले नेपालमा संयुक्त लगानीमा स्थापित गर्ने बैंक वा वित्तीय संस्थाको हकमा उपदफा 2 मा उल्लेखित विषयहरूका अतिरिक्त देखाए बमोजिमको कागजात। माथि भनेको कुराहरू त चाहियो, त्यो बाहेक अरू एडिसनल चाहिँ के के चाहियो त? कागजात वा विवरण समेत राष्ट्र बैंकमा पेश गर्नुपर्नेछ। क, ख, ग र घ वर्गका बैंक वा वित्तीय संस्थाको हकमा विदेशी बैंक वा वित्तीय संस्थाको सम्बन्धित मुलुकको कानुन बमोजिम त्यस्तो मुलुकको सरकार वा केन्द्रीय बैंक वा विनिमय गर्ने निकायले नेपालमा त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न दिएको स्वीकृति वा सहमति पत्र। विदेशी बैंक वा वित्तीय संस्था स्थापना गर्न राष्ट्र बैंकमा निवेदन पेश गरेपछि वा राष्ट्र बैंकबाट अनुमति लिएपछि त्यस्तो विदेशी बैंक वा वित्तीय संस्थाले यस ऐन बमोजिम पूरा गर्नुपर्ने कुनै विषय फरक परेको भए सोको विवरण। राष्ट्र बैंकले माग गरे बमोजिमको अन्य जानकारी तथा विवरण। उपदफा 2 वा 3 बमोजिम प्राप्त कागजात वा विवरणहरूको जाँचबुझ गर्दा कुनै कागजात वा विवरण नपुग वा अपर्याप्त भएमा राष्ट्र बैंकले त्यस्तो बैंक वा वित्तीय संस्थासँग थप कागजात वा विवरण माग गर्न सक्नेछ। बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र दिन सक्ने। दफा 33 बमोजिम प्राप्त निवेदन र सोसाथ संलग्न कागजात वा विवरणहरूको जाँचबुझ गर्दा यस ऐन बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्न सबै आधार पुगेको पाएमा राष्ट्र बैंकले निवेदन प्राप्त भएको 120 दिनभित्र त्यस्तो बैंक वा वित्तीय संस्थालाई दफा 37 बमोजिम बैंक वा वित्तीय संस्थाको वर्गीकरणको आधारमा बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न कुनै एक वर्गको इजाजत पत्र दिन सक्नेछ। उपदफा 1 बमोजिम इजाजत पत्र दिनुअघि राष्ट्र बैंकले देखाएका कुराहरू यकिन गर्नुपर्नेछ। के के कुरा ठिक छ कि छैन हेर्दैछ त। बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र दिँदा स्वस्थ, प्रतिस्पर्धात्मक र वित्तीय मध्यस्थता सम्बन्धी कारोबार प्रभावकारी भई निक्षेपकर्ताको हित हुने, डिपोजिटर्सको हित हुने खालको छ कि छैन, हेल्दी कम्पिटिसन हुन्छ कि हुँदैन, फाइनेन्सियल इन्टरमिडिएटरीको काम गर्छ कि गर्दैन, यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम वा दिएको आदेश वा निर्देशन तथा प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न सक्षम रहेको, फाइनेन्सियल ट्रान्जेक्सन गर्नलाई सक्षम छ कि छैन, ऐनहरूबाट बनेको छ कि छैन, विनिमयहरूको आदेशहरू पालना गरेको छ कि छैन, निर्देशनहरू पालना गरेको छ कि छैन, प्रबन्ध पत्र र नियमावलीको अधीनमा छ कि छैन। दफा 33 बमोजिम इजाजत पत्रको लागि दिएको निवेदन साथ संलग्न विवरण तथा कागजातहरू पूर्ण रहेको तथा पर्याप्त भौतिक पूर्वाधार भएको छ कि छैन। बैंक वा वित्तीय संस्थामा नियुक्त वा संलग्न भएको वा नियुक्त गरिने वा संलग्न हुने कुनै पनि पदाधिकारी बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न सक्षम रहेको, पदाधिकारी जसलाई नियुक्त गर्दैछ ऊ चाहिँ ब्याङ्किङ कारोबार गर्नको लागि, सञ्चालन गर्नको लागि सक्षम छ कि छैन भन्ने कुरा। राष्ट्र ब्याङ्कले बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिँदा इजाजत पत्र लागू हुने मिति तोकेकोमा सोही मितिबाट र त्यस्तो मिति नतोकेकोमा इजाजत पत्र जारी भएको मितिबाट त्यस्तो इजाजत पत्र प्रारम्भ भएको मानिनेछ। राष्ट्र ब्याङ्कले बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्ने इजाजत पत्र दिँदा इजाजत पत्र लागू हुने मिति तोकेकोमा सोही मितिबाट, कहिलेबाट एप्लिकेबल हुने भनेर तोकेको छ त्यही मितिबाट, र त्यस्तो मिति नतोकेकोमा, तोकेको छैन भने इजाजत पत्र जारी भएको मितिबाट त्यस्तो इजाजत पत्र प्रारम्भ भएको मानिनेछ। डेट तोकेन, डेट डेट तोकेन भने चाहिँ त्यहीँबाट स्टार्ट हुने भयो, नत्र डेट तोक्यो भने चाहिँ तोकेको डेटबाट बल्ल त्यसको एप्लिकेबल भयो। 35, इजाजत पत्र दिन इन्कार गर्न सक्ने। कस्तो केसमा चाहिँ इजाजत पत्र दिनलाई इन्कार गर्न सक्छ? दफा 34 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्र ब्याङ्कले देखाएको कुनै अवस्थामा ब्याङ्क वा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन इन्कार गर्न सक्नेछ। नेपालको विद्युतीय प्रणालीको स्थायित्व, स्वच्छ प्रतिस्पर्धा र विश्वसनीयता उप प्रतिकूल असर नपर्ने भएमा, वित्तीय प्रणाली चाहिँ फ्री हुन पाउने, हेल्दी कम्पिटिसन भएर अनि ट्रस्ट बिल्ड गर्ने, यस्तो कुरामा चाहिँ असर पर्दैन भने चाहिँ दिने भयो। असर पर्ने भयो भने चाहिँ त्यो दिनलाई इन्कार गर्न सक्ने भयो। निक्षेपकर्ताको हित संरक्षणको निमित्त वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन उचित र उपयुक्त नहुने भएमा, बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न पूर्वाधार पुरा नभएमा, यस ऐन बमोजिम अन्य विवरण वा शर्तहरू पुरा भएको नदेखिएमा चाहिँ दिँदैन। यस दफा बमोजिम बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत पत्र दिन नसकिने अवस्था भएमा राष्ट्र ब्याङ्कले सोको कारण खुलाई निवेदन परेको मितिले 90 दिनभित्र सम्बन्धित बैंक वा वित्तीय संस्थालाई सोको सूचना दिनुपर्नेछ। राष्ट्र ब्याङ्कले शर्त तोक्न सक्ने। दफा 34 बमोजिम बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्रदान गर्दा बैंक वा वित्तीय संस्थाको विद्यमान अवस्था, वित्तीय कारोबारको स्वस्थ सञ्चालन तथा निक्षेपकर्ताको हितलाई ध्यानमा राखी राष्ट्र ब्याङ्कले आवश्यक शर्त तोक्न सक्नेछ। यस्तो शर्तको पालना गर्नु सम्बन्धित बैंक वा वित्तीय संस्थाको कर्तव्य हुनेछ। उपदफा 1 बमोजिम तोकिएको शर्तमा राष्ट्र ब्याङ्कले समय समयमा आवश्यकता अनुसार थपघट तथा हेरफेर गर्न सक्नेछ। बैंक वा वित्तीय संस्थाको वर्गीकरण। बैंकिङ तथा वित्तीय कारोबार गर्न दफा 33 बमोजिम निवेदन दिने बैंक वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैंक वा वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार तथा कार्यक्षेत्रको आधारमा राष्ट्र बैंक वा वित्तीय संस्थालाई क, ख, ग वा घ वर्गमा वर्गीकरण गरी सोही बमोजिमको इजाजत पत्र सम्बन्धित बैंक वा वित्तीय संस्थालाई दिनेछ। तर पूर्वाधार विकास बैंक कुनै पनि वर्गमा समावेश हुने छैन। माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थामा परिणत हुन सक्ने। तल्लो वर्गको कुनै वित्तीय संस्था एक तह माथिल्लो वर्ग वा वित्तीय संस्थामा परिणत हुन चाहेमा राष्ट्र ब्याङ्कले तोकेको विवरणसहित राष्ट्र ब्याङ्क समक्ष निवेदन पेश गर्नुपर्नेछ। तर घ वर्गको संस्था माथिल्लो वर्गमा परिवर्तन हुन सक्ने छैन। उपदफा 1 बमोजिम निवेदन र सो साथ संलग्न विवरणहरूको जाँचबुझ गर्दा राष्ट्र ब्याङ्कले त्यस्तो विवरण वित्तीय संस्थालाई एक तह माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थामा परिणत गर्न उपयुक्त हुने देखेमा देखाएका कुराहरू अधीनमा रही पूर्व स्वीकृति दिन सक्नेछ। माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थाको लागि राष्ट्र ब्याङ्कले तोके बमोजिमको चुक्ता पुँजी पुरा भएको, राष्ट्र ब्याङ्कले तोकेको अनुसार जुन लेभलमा जान चाहिरहेछ त्यो लेभलको चुक्ता पुँजी कति हो त्यति चाहिँ पुरा गरेको हुनु पर्यो। विगत 5 वर्षदेखि लगातार राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम पुँजीगत पर्याप्तता कायम गरेको, जुन पुँजीगत अहिले जुन क्लासमा छ त्यो क्लासमा चाहिँ लास्ट 5 इयर्सदेखि उसले पुँजीगत कोष चाहिँ पर्याप्त राखेको हुनु पर्यो। लगातार 5 वर्षको नाफामा रहेको, लास्ट 5 इयर्सदेखि प्रफिटमा हुनु पर्यो र विगत 5 वर्षको औसत निष्क्रिय कर्जा, लास्ट 5 इयर्सको एनपिएको एभरेज राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रहेको, एनपिएल नन पर्फर्मिङ लोनको सीमा चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिमभित्र रहेको हुनु पर्यो। 5 इयर्सदेखि प्रफिटमा हुनु पर्यो, 5 इयर्सदेखि पुँजीको पर्याप्तता हुनु पर्यो अनि अहिलेको नयाँ लेभलमा जानेको पुँजी पुरा गरेको हुनु पर्यो। प्रारम्भिक खर्च अपलेखन गरिसकेको, प्रिलिमिनरी एक्सपेन्सेसलाई रिटर्न अफ गरिसकेको हुनु पर्यो 5 वर्षमा।
सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयरको निष्कासन भई बाँडफाँड भइसकेको, सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने, पब्लिकली इस्यु गर्नुपर्ने सेयरहरू इस्यु गरिवरी डिस्ट्रिब्युसन पनि भइसकेको हुनु पर्यो। माथिल्लो वर्गको बैंक तथा वित्तीय संस्थामा परिणत हुन साधारण सभाले विशेष प्रस्ताव पारित गरेको, साधारण सभाले पनि विशेष प्रस्ताव पनि पारित गरेको हुनु पर्यो। साधारण सभाले विशेष प्रस्ताव पारित गरेको हुनु पर्यो। के को लागि? माथिल्लो वर्गमा जानको लागि। राष्ट्र बैंकले तोकेको अन्य सबै शर्तहरू पुरा गरेको, राष्ट्र बैंकले अरू कुनै शर्तहरू छ भने त्यो पनि सबै पुरा गरेको हुनु पर्यो। उपदफा 2 बमोजिम पूर्व स्वीकृति प्राप्त गरेको बैंक वा वित्तीय संस्थाको प्रबन्ध पत्र वा नियमावलीमा प्रचलित कानुन बमोजिम संशोधन गर्न लगाई यस ऐन बमोजिम राष्ट्र बैंकले माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थाको इजाजत पत्र दिनेछ। दफा 2 बमोजिम पूर्व स्वीकृति प्राप्त गरेको बैंक वा वित्तीय संस्थाको प्रबन्ध पत्र वा नियमावलीमा प्रचलित कानुन बमोजिम संशोधन गर्न लगाई यस ऐन बमोजिम राष्ट्र बैंकले माथिल्लो वर्गको बैंक वा वित्तीय संस्थाको इजाजत पत्र दिनेछ। 39 क प्रदेशमा वित्तीय संस्थाको सञ्चालन सम्बन्धी व्यवस्था। नेपाल राष्ट्र बैंकले तोकेको सीमा, शर्त वा निर्देशनको अधीनमा रही प्रदेश स्तरमा सीमित रही वित्तीय संस्थाको सञ्चालन गर्न सकिनेछ। उपदफा 1 बमोजिम वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट निर्धारित इजाजत नीतिको अधीनमा रही प्रदेशले बनाएको कानुन बमोजिम इजाजत पत्र लिनुपर्नेछ। 1 बमोजिम वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकबाट निर्धारित इजाजत नीतिको अधीनमा, इजाजत नीति भन्ने रहेछ, लाइसेन्स पोलिसी रहेछ, अधीनमा रही प्रदेशले बनाएको कानुन बमोजिम इजाजत पत्र लिनुपर्नेछ। यस दफा बमोजिम सञ्चालन भएका वित्तीय संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण नेपाल राष्ट्र बैंकबाट हुनेछ। प्रदेश स्तरका वित्तीय संस्थाको सञ्चालन सम्बन्धी अन्य व्यवस्था यस ऐनको अधीनमा रही सम्बन्धित प्रदेशको कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। सूची प्रकाशन गर्नुपर्ने। राष्ट्र बैंकले प्रत्येक महिना बैंकिङ तथा वित्तीय कारोबार गर्दै आएका बैंक तथा वित्तीय संस्थाहरूको सूची राष्ट्रिय स्तरको दैनिक पत्रिकामा वा अन्य कुनै माध्यमबाट प्रकाशित गर्नेछ। राष्ट्र बैंकले चाहिँ पब्लिस गर्नुपर्नेछ, आफ्नो वेबसाइटमा पनि हालिरहेको हुन्छ। उपदफा 1 बमोजिम प्रकाशित सूचीमा बैंक तथा वित्तीय संस्थाको कारोबार सञ्चालन मिति, चुक्ता पुँजी, पुँजी कोषको अवस्था, कुल कर्जा, निष्क्रिय कर्जाको अवस्था तथा राष्ट्र बैंकले आवश्यक देखेको अन्य विवरण समेत समावेश गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्रकाशित सूचीमा जुन चाहिँ लिस्ट पब्लिस गर्छ त्यसमा बैंक तथा वित्तीय संस्थाको कारोबार सञ्चालन मिति, कहिलेदेखि सञ्चालन गरियो, चुक्ता पुँजी कति हो, पुँजी कोषको अवस्था कस्तो छ, कुल कर्जा कति छ, निष्क्रिय कर्जा कस्तो छ, त्यसको अवस्था तथा राष्ट्र बैंकले आवश्यक देखेको अन्य विवरण समेत समावेश गर्न सक्नेछ। विदेशी बैंकको शाखा सम्बन्धी विशेष व्यवस्था। राष्ट्र बैंकले कुनै अन्तर्राष्ट्रिय श्रेणीकृत विदेशी बैंकलाई नेपालमा शाखा मार्फत बैंकिङ तथा वित्तीय कारोबार सञ्चालन गर्न स्वीकृति दिएमा सो बमोजिम नेपालमा प्रचलित कम्पनी कानुन अनुसार दर्ता भएको शाखा यस ऐन बमोजिम स्थापना भएको बैंक वा वित्तीय संस्था सरह मानिनेछ। यस ऐन अन्तर्गत इस्टाब्लिस भएको बैंक तथा बिएफआई अनुसार मानिनेछ। विदेशी बैंकको शाखा कार्यालय कम्पनी एक्ट अनुसार इस्टाब्लिस भएको छ भने र यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, आदेश वा निर्देशनले अन्यथा व्यवस्था गरेकोमा बाहेक, अन्त भनेकोमा बाहेक अन्य सम्पूर्ण प्रावधानहरू त्यस्तो शाखाको हकमा समेत समान रूपले लागू हुनेछ। यही ल चाहिँ एप्लिकेबल हुने भयो, अन्त अरू कुरा लेखेको बाहेक भनिरहेको छ। विदेशी बैंकको शाखा काम, कर्तव्य, अधिकार, जिम्मेवारी, दायित्व, जायजेठा लेखा आदि काम कारबाहीहरूको जिम्मेवारी लिने तथा त्यस्तो काम कारबाही सम्पादन गर्ने पदाधिकारी तथा कर्मचारीहरूको जिम्मेवारी सम्बन्धमा राष्ट्र बैंकले आवश्यक निर्देशन दिन सक्नेछ। विदेशी बैंकको शाखाको काम, कर्तव्य, अधिकार, जिम्मेवारी, दायित्व, जायजेठा लेखा आदि काम कारबाहीको जिम्मेवारी लिने तथा त्यस्तो काम कारबाही सम्पादन गर्ने पदाधिकारी तथा कर्मचारीहरूको जिम्मेवारी सम्बन्धमा राष्ट्र बैंकले आवश्यक निर्देशन दिन सक्नेछ। विदेशी बैंकको नेपालस्थित शाखाले आफ्नो दायित्व पूरा गर्ने क्रममा आफ्नो सम्पत्ति प्रयोग गर्दा अन्य कुनै कानुनी व्यवस्थामा प्रतिकूल असर नहुने गरी नेपालको दायित्वलाई पहिलो प्राथमिकता दिई पूरा गर्नुपर्नेछ। विदेशी बैंकको नेपालस्थित शाखा आफ्नो दायित्व पूरा गर्ने क्रममा आफ्नो सम्पत्ति प्रयोग गर्दा अन्य कुनै कानुनी व्यवस्थामा प्रतिकूल असर नहुने गरी नेपालको दायित्वलाई पहिलो प्राथमिकता दिई पूरा गर्नुपर्नेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी बैंक शाखाले तोके बमोजिम कारोबार गर्न सक्नेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी बैंकको शाखाले थोक बैंकिङ कारोबार गर्न सक्नेछ, रिटेल बैंकिङ कारोबार गर्न सक्नेछ। विदेशी बैंकको शाखा कार्यालयको काम कारबाही राष्ट्र बैंकले तोके बमोजिम हुनेछ। एनआरबीले तोके अनुसार काम कारबाही हुनेछ। परिच्छेद 6 रहेछ। नेक्स्ट भनेको चाहिँ पुँजी, पुँजी कोष र तरल सम्बन्धी व्यवस्था, लिक्विडिटीको कुरा, क्यापिटल फन्डको कुरा।